नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म सुषमा श्रेष्ठ। राजनीतिक वितृष्णा र राज्य सञ्चालकको अकर्मण्यताले गणतन्त्रमाथि पेचिला प्रश्न उब्जिएका छन्। वंशको निरन्तरताको आवाज भड्किलो बन्नु पुगेको छ। आवधिक निर्वाचनको सट्टा जन्मजात श्रेष्ठताको पक्षमा आवाज उठ्ने स्थिति बन्नुमा अहिलेको राजनीतिक नेतृत्व दोषी छ भन्न डराउनु पर्ने कुनै कारण छैन। राजावादीहरूले गरेको प्रदर्शन हिंसात्मक बन्यो। व्यक्तिका सम्पत्तिमाथि ठूलो आतंक सृजना गरियो। भाटभटेनीदेखि व्यक्तिका घरमा लुटपाट, आगजनी, तोडफोड हुनु आन्दोलनको कस्तो खाले रूपरेखा हो? यसलाई राजनीतिक रूपमा लिनै सकिन्न। यो केवल अपराध हो। बैंक तथा वित्तीय संस्थामाथि अनास्था फैलाउने, सामा ब्याज तिर्नु पर्दैन भन्दै सर्वसाधारणको बचत जोखिममा हाल्ने प्रयास गरिरहेका अराजक दुर्गा प्रसाईलाई विश्वास गर्ने राजतन्त्र र राज संस्थाले नेपाली जनतालाई शान्ति, अमन, चयन र विकास समृद्धिको सपना देखाउँछ भनेर विश्वास गर्नु दिवा सपना जस्तो बन्न पुगेको छ। आन्दोलन प्रदर्शनमा राज्य पक्षले गर्ने व्यवहार जहिले पनि सकारात्मक हुन्न। आन्दोलन प्रदर्शन सकेसम्म राज्यले दबाउन खोज्छ, यो सर्वमान्य सिद्धान्त जस्तो देखिन्छ। तर राज्य विरुद्धको आन्दोलनमा व्यक्तिगत रूपमा गरिने आक्रमणलाई अपराधको घेराबाटै गर्नुपर्ने राज्यको दायित्व हो। तिनकुनेमा राजावादीहरूको प्रदर्शनले अराजक रूप लिँदा दुईजनाको ज्यान गयो। किर्तिपुरका युवा सबिन महर्जनको गोली लागेर ज्यान गएको हो भने पत्रकार सुरेश रजकको प्रदर्शनकारीले लगाएको आगलागीमा परेर जलेर मृत्यु भएको हो। आज हामी यिनै सन्दर्भमा रहेर कार्यक्रम छ प्रश्नमा छलफल गर्नेछौँ। वर्तमान रूपमा यो व्यवस्था परिवर्तनका लागि आवाज उठ्ने स्थिति किन बन्यो, यिनी सन्दर्भमा रहेर छलफल गर्नका लागि हामीसँग नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्कार सर। अब कहाँ के भयो, कस्तो स्थिति भयो? छुट्टा छुट्टै दुईटा प्रदर्शन भए, एकातिर हिंसात्मक प्रदर्शन भयो, अर्कोतर्फ समाजवादी मोर्चा भनिसकेपछि तपाईँहरू पनि त्यसको अभिन्न अङ्ग हुनुहुन्थ्यो, शान्तिपूर्ण रूपमा भयो भनियो। हिजोको दिनलाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ?
अब दुनियाँले देखेको कुरा छ, एकातिर 1 लाखभन्दा बढी मानिसहरू बडो शान्तिपूर्ण ढङ्गले आफ्नो नियम वातावरण स्वच्छ बनाउँदै आफ्ना नाराहरू लगाउँदै प्रदर्शनमा उत्रिए। अर्कोतिर 2-4 हजार मानिसहरू भेला भएर सुरुदेखि नै उत्तेजक नाराहरू लगाउँदै तोडफोड गर्दै अगाडि हिँडे। अब यसलाई त आम जनताले मूल्याङ्कन गर्छन् कि राजावादी हुँ भन्नेहरू ती राजावादी हुन् कि होइनन्। यदि राजावादी हुन् भने पनि राजा यस्तै थियो र यस्तै भयो भनेर प्रष्ट भन्न सकिन्छ, किनकि राजा भनेकै चिज खराब थियो, खराब हो, राजतन्त्र भनेकै खराब हो भन्ने कुरा प्रस्तुति उनीहरूको प्रस्तुतिले दिन्छ। र कमी कमजोरी जेसुकै भनेर अघि तपाईँले पृष्ठभूमिमा भने जस्तै जतिसुकै आलोचना गरे पनि दलहरू लोकतान्त्रिक हुन्छन्, दलहरू सहिष्णु हुन्छन्, दलहरू आफ्ना गल्ती कमी कमजोरीहरूलाई आत्मसात गर्न सक्ने, समीक्षा गर्ने, स्वीकार गर्न सक्ने हुन्छन् भन्ने कुरा पनि देखाएको छ। समग्रमा भन्नुहुन्छ भने हिजोको दिन गणतन्त्रवादीहरूले सडकमा जे प्रदर्शन गरे, सभ्यता प्रदर्शन गरे र म राजावादी हुँ भन्नेहरूले जे प्रदर्शन गरे उनीहरूले असभ्यता प्रदर्शन गरे भन्ने कुराको अङ्कित हुने दिन हो।
हजुर, अब राजा हिजो पनि ठिक थिएन, अब पनि ठिक छैन यहाँले भन्नुभयो।
होइन, तपाईँलाई एउटा कुरा सधैँभरि भन्नुहोस्, यो चर्चा गर्नै जरुरी छ। मानिसहरूले के भन्छन् बेला बेलामा चर्चा गरेर सुन्छु भने यहाँ एउटा राजा थियो, अब धेरैवटा राजा भए भनेर भन्छन्। त्यो एउटा राजा थियो भनेर असल राजा थियो भनेर भने हो त? एउटा राजा थियो भन्नु त राजा खराब थियो, किनकि धेरै राजा भएर खराब भए भन्नुको अर्थ एउटा राजा खराब थियो, खराब एउटा थियो, अब धेरैवटा खराब जन्मे भन्ने प्रतिबिम्ब झल्काएर मानिसहरू धेरै राजा भए भन्छन्। भनेपछि राजा हिजो पनि खराब थियो, आज पनि खराब छ, भोलि पनि खराब हुनेछ। त्यस कारण राजा हुनु भनेकै लोकतन्त्रको विपक्षमा हो, राजा हुनु भनेकै जनताको स्वाभिमान चेतनाको विपक्षमा हो भन्ने कुरा त जगजाहेर छ, स्थापित छ त्यो कुरा। त्यसकारण राजा हुनु भनेको खराब कुरा नै हो, राजतन्त्रको कुरा वकालत गर्नु त झन् खराब कुरा नै हो।
ठिक छ, त्यो खराब थियो, त्यो वकालत गर्नु बेठिक थियो, त्यसलाई स्वीकार्यौँ। तर व्यवस्था परिवर्तन भयो भनेर तपाईँहरू जस्तो यो व्यवस्था परिवर्तनका लागि हामीले बलिदान दियौँ, अग्रसर भयौँ, गऱ्यौँ भनेर हाकिदिनुहुन्छ नि यहाँहरूले। अहिले ल्याएको व्यवस्था सही भयो भनेर पनि त जनतालाई कन्भिन्स गर्न सक्नु भएन नि। त्यही भएर त पुरानै उहाँहरूलाई बेठिक राजा चाहियो।
हेर्नुहोस्, यस्ता दुईटा कुराहरू छन्। एउटा प्रणाली, राजनीतिक प्रणालीको रूपमा हामी गलत छैनौँ। अर्को प्रणालीले दिनुपर्ने परिवर्तन।
अब यो परिवर्तन मान्छेको राजनीतिक जीवनमा, सामाजिक, आर्थिक, सांस्कृतिक सबै जीवनमा परिवर्तन आउनुपर्ने। त्यो परिवर्तनमा अपेक्षाकृत सुधार भएन। जति जनताले चाहना गरेका थिए चाहना अनुसार भएन। हाम्रा आवश्यकता दिनदिनै बढ्दै गए, ती आवश्यकतालाई पुरा गर्न सकेन। त्यसकारण निश्चय नै यो दोष प्रणालीको होइन, यो दोष व्यक्ति, राजनीतिक नेता, दल, तिनले लिने नीति, तिनको कार्यक्रम, सरकार सञ्चालन गर्ने शैली आदिसँग यो दोष ठोकिएको कुरा हो। र आम नेपाली जनतालाई यदि तपाईँ प्रश्न सोध्नुभयो, गाउँघरमा बुझ्नुभयो, राजनीतिक दललाई सोध्नुभयो भने उनीहरूले एउटै कुरा भन्छन्, नेताहरूले राम्रो गर्न सकेन चाहिँ भन्छन्, तर यसको विकल्पमा, गणतन्त्रको विकल्पमा राजतन्त्र आउँछ भनेर उनीहरू भन्ने पक्षमा कोही पनि छैन।
व्यवस्था आफैमा खराब होइन, यो व्यवस्थालाई सञ्चालन गर्ने नेता खराब भए।
होइन, यो हेर्नुहोस्, व्यवस्था खराब, तपाईँ दुई तिनवटा ठाउँबाट हामी यसलाई सोचौँ। अब निरङ्कुश राजतन्त्रलाई संवैधानिक राजतन्त्र बनायौँ, संवैधानिक राजतन्त्रलाई गणतन्त्रमा परिणत गऱ्यौँ, नयाँ व्यवस्था लगायौँ, यहाँभन्दा अर्को व्यवस्था कहीँ पनि आउँदैन। अब यसलाई सुधार हुनसक्छ, परिमार्जन हुनसक्छ, राजनीतिक दलहरू यो नभए अर्को दलले शासन गर्ने, सरकार सञ्चालन गर्ने हुनसक्छ, यो नेताले नसके अर्को नेता सञ्चालन गर्ने आउने हुनसक्छ, तर योबाट परिवर्तन भएर फेरि एकदलीयतिर यो देश जाँदैन।
हजुर, त्यसो हो भने यहाँहरू किन तरङ्गित बन्नुभयो त गणतन्त्रवादी नेताहरू राजतन्त्रवादीको एक्टिभिटीबाट?
हो, हामीले एउटा कुरालाई महसुस गर्नुपर्छ। हामीले यदि नेपाली कङ्ग्रेसले उसको सिद्धान्त अनुसारको प्रजातान्त्रिक समाजवादको ध्येयमा यदि नेपाली कङ्ग्रेस हिँडेको भए सम्भवतः मुलुकले सामान्य परिवर्तन प्राप्त गर्थ्यो। उसको प्रजातान्त्रिक समाजवाद आजको अराजकता थिएन। मैले पढेँ उसको सिद्धान्त अनुसार उसले व्यवहार गरेको भए नेपाली जनताले केही न केही सुधार प्राप्त गर्थे। कम्युनिस्टहरूले पनि उनीहरूको समाजवाद, उनीहरूको जनवादलाई सही ढङ्गले प्रयोग गर्नको निम्ति सत्ता सौदाबाजीमा भन्दा बढी आफ्नो सिद्धान्त, आफ्नो आदर्श अनुसार गरिबमुखी, जनतामुखी, राष्ट्रियतामुखी, स्वाभिमानमुखी अर्थतन्त्रको विकास गर्न सकेको भए, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्न यसका लागि निर्ममतापूर्वक सङ्घर्ष गरेको भए सम्भवतः मुलुकमा यो अवस्था आउने थिएन। तर जब राजनीतिक परिवर्तन गरिसकेपछि हाम्रो जिम्मेवारी समाप्त भयो, अब हामी सत्ताको लुछाचुँडीमा लाग्नुपर्छ भन्ने प्रकारबाट व्यवहार गर्न थालेपछि आजको असन्तुष्टि पैदा भइरहेको हो भन्ने कुरामा दुई मत हुन सक्दैन। तर यो दुई मत हुन सक्दैन, यसको अर्थ अब एबिसी कुनै दलले गल्ती गर्यो, उसले आफ्नो सिद्धान्त आदर्श छोड्यो भने त्यो सिद्धान्त र आदर्श बोक्ने अर्को नयाँ दल आएर उसले यी सबैलाई विस्थापित गर्न सक्दछ। तर त्यसको सट्टामा समाप्त भइसकेको अलोकतान्त्रिक, सामन्तवादी, निरङ्कुशतावादी, मानिसलाई भगवान सम्झेर पूजा गरेर राजाको गद्दीमा राख्नुपर्छ भन्ने सोच, चिन्तन, यस्तो चिन्तनहरू पनि कहिले अब सम्भव छ? त्यो असम्भव कुरा छ। जनता त्यतातिर फर्किन सक्दैन।
अहिले सडकमा आएको को त त्यसपछि जनता होइनन्?
यी जनता हुन्, यसमा धेरै प्रायोजन छ। यी जनता त हुन्, तर धेरै प्रायोजन छ। यो प्रायोजनबाट केही मानिसहरू आउँछन्। आम मानिसहरूको भिड जहिले पनि कुनै न कुनै लयलयमा पनि लागिरहेको हुन्छ। मुलुकको अव्यवस्थाले पनि, सरकारले ठिक ढङ्गले डेलिभरी दिन नसक्दा त्यसको अव्यवस्थाले पनि मानिसलाई गुनासो वृद्धि गरिदिन्छ। मुलुकमा बेरोजगारी छ, बेरोजगारहरूले पनि आफ्नो आक्रोशलाई पोख्ने ठाउँ, उनीहरूको पीडालाई कुण्ठा पोख्ने ठाउँ सडक नै बनाउँछन्। यसले गर्दा यस्तो कुरामा थपिँदै जान्छ, यसमा कुनै शङ्का छैन। ती जनता हुन्।
त्यस्तो कुण्ठा पोख्ने व्यक्तिहरू, त्यस्ता जनताहरू, त्यस्ता नेपालीहरू जो असन्तुष्ट छन्, उनीहरू चाहिँ हिजो यहाँहरूले गर्नुभएको समाजवादी मोर्चामा सहभागी हुन आए कि आएनन् त? सबै उहाँहरू चाहिँ एकदम खुसी नेताहरूबाट सन्तुष्ट भएका जनताहरू चाहिँ आएका हुन् समाजवादी मोर्चाको कार्यक्रममा।
मलाई कस्तो लाग्छ भने आजसम्म हामीले गरेको हिजोको प्रदर्शन एकदम व्यवस्थित ढङ्गले पार्टीका नेता कार्यकर्ता र ती नेता कार्यकर्ताले परिचालित गरेका जनताहरूको पङ्क्ति हो। त्यसमा तपाईँले अनुशासनहीनता, उदण्डता तपाईँले केही देख्नु भएन।
त्यसको प्रभाव के रह्यो त? यहाँहरूले आफ्नो तरिकाले शक्ति प्रदर्शन गर्नुभयो, यहाँहरूले गणतन्त्रवादीहरूको पहुँच देखाउनु भयो, पावर देखाउनु भयो, त्यसको प्रभाव चाहिँ के रह्यो त? एकातिर त अर्कोतिर त देश त हिंसात्मक बनिरहेको थियो अर्को पाटो।
मैले पटक पटक भनिरहेको छु, यहाँ हामीले शक्ति प्रदर्शन गरेको होइन। शक्ति त यसै छ नि, गणतन्त्रवादीको शक्तिलाई निषेध गर्न सक्ने अहिले मुलुकमा अरू केही पनि छैन। यो शक्ति यदि गणना गर्नुहुन्छ भने सबै देशका गणतन्त्रवादीहरू जुन जुन दलमा विभाजित हुन् ती सबै हाम्रा साझा शक्ति हुन्। राज्य सत्ता गणतन्त्रकै शक्ति हो, सरकार गणतन्त्रकै शक्ति हो। यो शक्तिको कुरा यसमा नगरौँ।
यो शक्ति होइन। राजनीतिक दलले आफ्नो कर्तव्य निर्वाह गर्यो, जनता सडकमा छन्, जनता गणतन्त्रको पक्षमा छन्। नत्र हेर तिमीले अस्ति 10,000 15,000 मान्छे जम्मा हुँदाखेरि अब मुलुकमा शासन सत्ता सबै ढल्न आँट्यो भनेको थियौ, त्यसो होइन रहेछ नि। लाखौँ मान्छे सडकमा त आइहाल्छन्, 5-10 दिनको एउटा आह्वानमा लाखौँ लाखौँ मान्छे सडकमा आउँदा रहेछन्। त्यसकारण यो कुरा नभन भन्ने एउटा सन्देश मात्र हो। अर्कोतिर हिंसा किन भड्कियो भन्दा जो उत्तेजित छ त्यसले हिंसा भड्कायो, नियम कानुनलाई मिचेर उसले हिंसा भड्कायो। शान्तिपूर्ण प्रदर्शन गर्नको निम्ति सरकारले छुट दिएको थियो, त्यो शान्तिलाई अशान्तितिर जबरजस्त धकेलेर उसले हिंसा भड्कायो, आगजनी गर्यो, तोडफोड गर्यो, मान्छे मार्यो, के गरेन। यसकारण उनीहरू जे पनि अहिले के चाहिरहेका छन् भने यो हिंसा जति भड्काउन सक्छु उति मेरो बहादुरी हुन्छ, यो जति मानिसहरूलाई भड्काएर मान्छेहरूलाई मार्ने वातावरण बनाउन सक्यो उनी उति मानिसहरू भड्केर सरकारको विरुद्धमा लाग्छन्, म काठमाडौँलाई तताउन सक्छु, अस्तव्यस्त बनाएर यसबाट लाभ लिन्छु भनेर जे सोचिरहेका छन् त्यस्तो सोच्नेहरूले यो हिंसा भड्काएका हुन्। कसैले हिंसा भड्काउने बित्तिकै प्रणाली खराब हुँदैन, तिनले हिंसा भड्काउने बित्तिकै राजनीतिक दल खराब हुँदैन। राजनीतिक दलको आफ्नो ठाउँमा खराबी छ, त्यो खराबी उसैले करेक्सन गर्न सक्छ, म करेक्सन गर्न सक्दिनँ, अर्काले मलाई विस्थापित गर्छ।
अहिले राज संस्था चाहिन्छ, राजतन्त्र फर्काउनु पर्छ भन्ने पार्टी संसदभित्रै पनि छ नि त।
छ। त्यो आज मात्रै होइन, हिजो पनि थियो, हिजो 46 साल पछाडि पनि थियो, गणतन्त्र आएपछि पनि छ। त्यो छ, त्यसको आवाजलाई हामीले सधैँभरि सुन्ने गरेका छौँ। त्यसले जनताको, जनजीविकाको, सुशासनको, राष्ट्रियताको पक्षमा आवाज उठाउँदा सधैँभरि सुन्ने गरेका छौँ। जब त्यसले निरङ्कुश राजतन्त्रको पक्षमा ल्याउँछ, आउँछ, त्यस पछाडि त्यो कुरालाई इन्कार गर्ने गरेका छौँ। उता सधैँभरि संसदमा बसेर यो संविधान निर्माण गर्ने बेलामा पनि उनीहरू थिए नि, सहभागी थिए, छलफल गरेका थिए, विचार विमर्श गरेका थिए। उनीहरूले भनेको कुरालाई हामीले धेरै कुरा मानेका छौँ, केही केही कुरा छोडेका छौँ। जो पुरातनपन्थी अलोकतान्त्रिक कुरालाई छोडिदिएका छौँ, मानेका छैनौँ। जो लोकतान्त्रिक कुरा छ, सुशासनको कुरा छ, त्यसलाई मानेका छौँ। उनीहरूसहित बसेर बनाएको संविधानका सारा संरचनाहरू हामीले उनीहरूसहित बसेर बनाएको।
तर यतिका समय यति उग्र थिए राजावादीहरू भने किन शान्तिपूर्ण तरिकाले बसे, मौन बसे त? अहिले यति एकाएक कसरी हिंसात्मक बन्यो होला?
त्यो त उनीहरूलाई सोध्नुपर्छ। उनीहरूलाई अहिलेको समाजमा भएको असन्तुष्टिमा खेलेर हाम्रो शक्तिलाई तत्काल वृद्धि गर्न सक्छौँ जस्तो लागेको होला।
उनीहरूले यो हिंसात्मक बन्ने भूमिका हाम्रो हुँदै होइन, बाहिरबाट अन्य व्यक्तिबाट परिचालित घुसपैठ भयो भन्ने अभिव्यक्ति आइरहेछ राप्रपाबाट त।
होइन, घुसपेट भयो होला भन्न सकिँदैन, घुसपेट भएन भन्न सकिँदैन होला, तर घुसपेट भएको कुरा यो यो ठाउँमा भएर देखाइदिए पनि भयो, छानबिन गरिदिए पनि भयो, तर यो घुसपेट भए पनि यसको जिम्मेवारी त त्यही आन्दोलनकारीहरूले, दुर्गा प्रसाईजीले, रविन्द्र मिश्रजीले, धवल शमशेरजीले र यिनलाई उकास्ने राजा हुँ भन्ने तथाकथित राजा ज्ञानेन्द्र शाहजीले लिनुपर्छ नि। ज्ञानेन्द्र शाहजीले अघिल्लो दिन दुर्गा प्रसाईजीलाई भेट्नुभयो, दुर्गा प्रसाईजी कमान्डर तोकिनुभयो, अब नवराज सुवेदीजीले यसलाई चाहिँ कमान्डर तोक्नुभयो, उहाँहरू सडकमा उत्तेजित भएर हिँड्नुभयो। ज्ञानेन्द्रदेखि दुर्गा प्रसाईसम्म आइपुग्दा जो जो पात्रहरू संलग्न छन् यसको सम्पूर्ण राजनीतिक, नैतिक र कानुनी सम्पूर्ण दायित्व उनीहरूले वहन गर्नुपर्छ।
सर, यसो सोच्दाखेरि नि अहिले गणतन्त्र छ देशमा, एकदम उत्तम व्यवस्था होइन, यस्तो उत्तम व्यवस्था लागू भएको परिदृश्यमा आम जनताले एकदम विवादित छवि बनाएका दुर्गा प्रसाईलाई कमान्डर छानेर उसको नेतृत्वमा आन्दोलन जानुपर्ने स्थिति आउनु भनेको यहाँहरू जस्ता गणतन्त्रको पक्षधर नेताहरूले पनि त अलिकति त्यसलाई रियलाइज त गर्नु पर्ला नि, होइन सर? किन त्यस्तो व्यक्तिलाई विश्वास गर्नुपर्ने स्थिति आयो आम जनताले?
ये बडो बडो रोचक प्रश्न। एउटा स्तरहीन व्यक्तित्व देख्छु म दुर्गा प्रसाईजीलाई। उहाँका केही केही तर्कहरू कहिलेकाहीँ निकै राम्रा, जनजीविकाको प्रश्नमा उठाएका तर्कहरू राम्रा लाग्छन्, तर राजनीतिक संस्कृतिभन्दा धेरै पर अपसंस्कृत व्यक्तिको रूपमा दुर्गा प्रसाईलाई म देख्छु। उहाँको खोइ कुन कुन क्वालिटीले मान्छे उहाँको पछि लाग्छन्, यो जनता पनि किन यस्तो भेडो बन्छ, कतिपय एउटा पङ्क्ति, सबै त भेडो कहाँ बन्ला, एउटा पङ्क्ति किन त्यसरी लाग्छ, त्यसमा के के छ अरू संयोजन, त्यो म भन्न सक्दिनँ। तर दुर्गा प्रसाई जस्ता व्यक्तित्वलाई पनि पत्याएर मान्छे हिँड्छन्। हुन त अब डाकाको सरदारलाई पनि पत्याइरहेछन्, माफियाका सरदारलाई पनि पत्याइरहेछन् भन्दा ती सबैलाई सबैलाई पत्याउलान्।
थिएन, हिजो एमाले पनि पत्याइरहेको थियो दुर्गा प्रसाईलाई, थिएन र?
होइन, एमाले पत्याएको थियो
पत्याएको थियो। हिजो एमाले तपाईँहरू पनि हुनुहुन्थ्यो।
कि सदुपयोग गरेको थियो, त्यो त एमाले जान्दछ। तर मलाई लाग्छ खराब व्यक्तिहरूलाई जब राजनीतिमा प्रवेश गराइन्छ, त्यसको परिणाम खराब हुन्छ। एमाले पनि त्यसको परिणाम खराबै भोग्यो, माओवादीले पनि खराब नै भोग्यो, अब ज्ञानेन्द्रले पनि खराबै भोग्छन्। अलिअलि ज्ञानेन्द्रप्रति मान्छेको धेरथोर कुनै सहानुभूति थियो भने पनि अब यो सबै समाप्त भयो हिजोदेखि।
अब एउटा प्रश्न, यो देशमा केपी ओली चाहिन्छ भनेर माग्न पाइयो, शेरबहादुर देउबा चाहिन्छ भन्न पाइयो, प्रचण्ड चाहिन्छ भन्न पाइयो, यहाँहरूको पार्टी अध्यक्ष माधव कुमार नेपाल चाहिन्छ भनेर माग्न पाइयो भने यही देशमा भएका जनताहरूले पूर्व राजा ज्ञानेन्द्र नै सही थिए, हामीलाई पूर्व राजा ज्ञानेन्द्र शाह नै राजाको रूपमा चाहियो भनेर माग्न त पाउँछन्, यो सडकमा जान पाउँछन्, उनीहरूको लागि पनि हो नि त यो।
हेर्नुहोस्, आवाज उठाउन पाइन्छ, त्यो उनीहरूको विचार हो, मत हो। त्यो मत अभिव्यक्त गर्ने स्वतन्त्रता नेपालको संविधानले सुरक्षित गरेको छ, कानुनले निर्देशित गरेको छ, यो सबै गर्न पाइन्छ। तर त्यो आवाजलाई उनीहरूले शान्तिपूर्ण ढङ्गले परिवर्तनको माध्यमको रूपमा लिनुपर्छ। जस्तै सत्तालाई सरकारमा पुर्याउ, दललाई सरकारमा पुर्याऊ, सरकारमा पुर्याएर कानुन संविधान के के संशोधन गर्नुपर्छ गर, त्यो माध्यमबाट अभिव्यक्त गर। आवाज उठाउन पाइँदैन भनेको होइन। अब यतिखेर ज्ञानेन्द्र चुनावमा आउनेछन्, चुनाव जित्नेछन्, बहुमत ल्याउनेछन्, प्रधानमन्त्री बन्नेछन्, राष्ट्रपति बन्नेछन्। हामी केही पनि गर्न सक्दैनौँ, हामी सहर्ष उनलाई स्वीकार गर्छौँ। तर जब यसलाई ध्वंसात्मक ढङ्गले समाप्त गरेर म अगाडि बढ्छु भएर आफ्नो आवाजहरूलाई त्यस प्रकारले लानेछन्, त्यो बेलामा प्रतिवाद गर्छौँ।
हामी फेरि पनि जोडिनेछौँ हजुरसँग। कार्यक्रम छ प्रश्नमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम छ प्रश्नमा फेरि स्वागत छ। आज हामीसँग नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब मुख्य रूपमा राजावादीहरूको प्रदर्शन हुँदैछ भन्ने कुरा पूर्व निर्धारित कार्यक्रम थियो, तर पनि सुरक्षा संयन्त्र चुक्यो भन्ने प्रश्न उठ्यो।
यसमा दुईटा ठाउँबाट हेरौँ। हामीले चैत्र 15 गते मोर्चाका तर्फबाट प्रदर्शनको कार्यक्रम घोषणा गरिसकेपछि त्यसको 2-3 दिन पछाडि राजावादी हौँ भन्नेहरूले प्रदर्शनको अर्को घोषणा गरेर हामीसँग टकराव गर्न खोजे।
भनेपछि पहिले यहाँहरूले घोषणा गर्नुभएको थियो।
यो एउटा न्यु खोजाइ नै थियो र जानी जानी भिडन्तमा मुलुकलाई लानुपर्छ भन्ने उनीहरूको कुत्सित ध्येय त्यसमा देखिन्थ्यो। यो कुरा नेपाल सरकारसँग पनि राम्ररी पुगेको छ, उसलाई जानकारी छ। हामीले पनि पटक पटक छलफल गरेका छौँ, विचार विमर्श भएको छ। सम्भवतः यही कुरालाई तोकेर थाहा पाएर उनीहरूले अब यो दुर्गा प्रसाईजीहरूलाई, नवराज सुवेदीजीहरूलाई कोटेश्वर स्थान तोकेको थियो, हामीलाई भ्रिकुटी मण्डप तोकेको थियो। अब उनीहरू कोटेश्वरबाट भ्रिकुटी मण्डप आउनका निम्ति यो बाटोमा लागेर निषेधित क्षेत्र तोड्न भनेर लागे र दुर्गा प्रसाई स्वयं प्रहरीलाई पनि हत्या गर्ने, हत्या भए पनि होस् भन्ने ढङ्गले गाडी चलाएर मिचेर जान थालेपछि वातावरण भड्कँदै गयो भन्ने कुरा हामीले मिडियाको रिपोर्टहरूबाटै प्राप्त गरेका छौँ। भिजुअलमा सबै कुरा देख्न सकिन्छ। अर्कोतिर यो सुरक्षाको थ्रेट कस्तो हुनसक्छ र उनीहरू कतिसम्म उग्र हुन सक्छन् भनेर थ्रेटको एसेसमेन्ट गर्न नसक्नु नेपाल प्रहरी, सुरक्षा निकाय, गृह मन्त्रालय र प्रधानमन्त्रीजी सहित हरेकको कमजोरी नै हो। उनीहरू यसमा चुकेकै छन्। हामी भ्रिकुटी मण्डपमा मञ्चमा थियौँ। प्रहरीका प्रमुखलाई, गृहमन्त्रीलाई, सम्बन्धित सुरक्षा निकायलाई हामीले पटक पटक त्यहीँबाट टेलिफोन सम्पर्क गऱ्यौँ। जब हाम्रो कार्यालयतिर प्रहरी के अरे आगजनी गर्नेहरू बढ्न लागे,
तपाईँलाई त्यस्तो कुनै किसिमको पहिले आशंका थियो असुरक्षा हुनसक्छ, पार्टी कार्यालयमा त्यसरी तोडफोड हुनसक्छ, आगजनी हुनसक्छ?
होइन, पार्टी अध्यक्षले पनि पटक पटक विभिन्न निकायसँग कुरा गर्नुभएको थियो, हामीहरूले पनि कुरा गरेका थियौँ। आक्रमण हुन्छ त्यहाँ भन्ने त थिएन। उनीहरूलाई पनि अलि हामीले मान्छे नै गनिरहेको छौँ कि यी असलै मान्छे हुन्, यिनीहरूले सभ्यतै प्रदर्शन गर्लान्, सडकमा प्रदर्शन गर्लान्, सडकमा झडप होला, घर घरमा गएर तोडफोड नगर्लान्, मान्छे नमार्लान्, आगजनी नगर्लान्, अब पसलमा गएर तोडफोड गरेर चाहिँ बियर सेयर पनि सबै लुटेर लान्छन्, फलफुल पनि लुटेर खान्छन् भन्ने त हामीले के को अनुमान गऱ्यौँ र? त्यतातिर त अनुमान गरेका थिएन। यिनीहरू त असभ्य पनि पुरै जङ्गली हिंसक ढङ्गले आउनेवाला रहेछन् र यसका लागि 2-4 दिन अगाडिदेखि त्यो रविन्द्र मिश्रजीहरू बडो वातावरणलाई उत्तेजक बनाउँदै हुनुहुन्थ्यो। हाम्रो धवल शमशेरजीहरू एकदम उग्र भएर प्लानिङमा लागिरहनु भयो, मैले सुनेकै थिएँ। अब यी सबै कुरा दुर्गा प्रसाई त उसको उदण्डताको बारेमा त अब छाडा छोडेको साँडे जस्तो नै भएर उनी जहिले पनि बोलिरहेका हुन्छन्, होइन? त्यसकारण अलिकता मर्यादा राख्ला है, किनकि ठुलो उद्देश्य बोकेर हिँडेको छु भन्छ, राजा नै फर्काउँछु भन्छ, राजतन्त्र ल्याउँछु भन्छ, यसले त कुनै पोलिटिकल गतिविधि गर्ला भन्ने हामीले सम्झेका थियौँ, कार्यालय आगजनी गर्ला भन्ने ठानेका थिएनौँ। तर पनि यिनीहरू उद्दण्डहरू हुन्, केही न केही बदमासी गर्न सक्छन् भनेर प्रशासनलाई सचेत गराएका थियौँ। अब हाम्रो कार्यालयमा पहिलेदेखि प्रहरीको सुरक्षा थिएन, माओवादी कार्यालयमा प्रहरीको सहित पोस्ट रहेछ, सुरक्षा रहेछ, त्यहाँ उनीहरूले जोगाए। हाम्रो कार्यालय जोगाउन हामीले भन्दा भन्दै झन्डै आधी घन्टा 45 मिनट अगाडिदेखि
तपाईँहरू यता समाजवादी मोर्चा कार्यक्रममा हुनुहुन्थ्यो, यता तपाईँहरूको पार्टी कार्यालयमा आगजनी र तोडफोड भइरहेको थियो।
तोडफोड भइरह्यो। हामी त सबै कार्यालय शून्य बनाएर बन्द गरेर हिँडेका छौँ। त्यसकारण यो चाहिँ प्रशासनको बिल्कुल ठुलो ठुलो कमजोरी नै हो र उसले गर्न नसकेकै हो। यो उसले यसो राम्ररी ध्यान दिन नसक्नाले, थ्रेट एसेसमेन्ट गर्न नसक्नाले भएको दुर्घटना हो, यसमा त शङ्का छैन।
हजुर, तपाईँले रविन्द्र मिश्रको भूमिका, धवल शमशेरको भूमिकामाथि प्रश्न उठाउनुभयो। प्रहरीले नियन्त्रणमा त लिइसकेको छ, तर उहाँहरूले त यो सबै यो स्थिति हुनु र व्यक्तिगत व्यक्तिहरूको घर सम्पत्तिमाथि तोडफोड हुनुको जवाफदेही चाहिँ सरकार बन्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएको छ। त्यो पनि कसरी भन्दा सामाजिक सञ्जालमा लेखेर।
होइन, उहाँहरूले जवाफदेही बन्नुपर्छ जे जे भने पनि तपाईँहरूले खिच्नुभएको भिडियो हेरौँ, छानबिन गरौँ, को जवाफदेही हुनुपर्छ त्यसबाट पत्ता लगाउँ, यसमा कुनै गाह्रो मान्नु पर्दैन। तर जो जहाँ जे भए पनि यो आयोजक उनीहरू नै हुन्। यो मैले अघि भने ज्ञानेन्द्र, नवराज सुवेदी र त्यहाँभन्दा तलसम्मका दुर्गा प्रसाईसम्म र त्योभन्दा तलसम्म को को आउनुपर्छ, यी सबै यसका जवाफदेही हुन्छन्। यिनलाई कानुनको कठघरामा ल्याउनुपर्छ। नेपाल सरकार यो गर्न सक्छ कि सक्दैन, उसले आफ्ना कमजोरी पनि स्वीकार गर्नु पर्यो। आफ्ना कमजोरी गर्नेहरू प्रशासनमा यो ल्याप्सेस गर्नेहरू को को हुन् तिनलाई पनि कारवाही गर्नुपर्छ, उसले त्यहाँ पनि गर्नु पर्यो।
यति गर्ने ल्याकत राख्छै राख्दैन यो सरकारले?
तर नागरिकको जीवधनको त रक्षा गर्नु पर्यो नि।
यहाँहरूलाई विश्वास छ कि छैन त?
हजुर,
यहाँहरूलाई विश्वास छ कि छैन? यति गर्ने ल्याकत सरकारले राख्छ कि राख्दैन?
गर्न चाहँदा इमान्दारितापूर्वक लाग्दा गर्न सक्छ, तर इमान्दार कतिको छ भन्ने कुरा त अब
तपाईँहरूले सङ्गत गरेकै व्यक्ति हो नि त नेतृत्वकर्ता त।
होइन, हामीलाई कहिलेकाहीँ लाग्छ खुसी मचाएर बस्या पनि हुन सक्छन्, तोडफोड गरिदियो, एकीकृत समाजवादीको कार्यालय पनि तोडफोड गरिदिए, गजबै गरेछन् भनेर खुसी मनाउनेहरू पनि हुन सक्छन् कोही। तर हामी सरकारको राष्ट्रको दायित्व बोकेकोले त्यसो नगर्ला, मनभित्र जेसुकै लागे पनि कानुनलाई अगाडि सार्नको निम्ति यदि गरेन भने, यदि यस्तो सोचेन भने भोलि हुने परिणाम अझ भयावह हुँदै जानेछ र त्यो भयावह परिणामको जिम्मेवारी त्यस पछाडि चाहिँ सरकार झन् बन्नुपर्नेछ।
तपाईँहरूको साथ रहन्छ कि रहँदैन त? यो अवस्थामा सरकारलाई सबै पार्टीको साथ चाहिन्छ नि।
होइन, कानुनलाई कार्यान्वयन गर्ने कुरामा त जहिले पनि हाम्रो साथ रहन्छ नि।
अब राजतन्त्रवादीहरूले यो आन्दोलन हाम्रो रोकिएको छैन, अझ हामी सशक्त रूपमा, उहाँले तेस्रो जनआन्दोलन भन्नुभएको छ क्यारे, उद्घोषै गर्नुभएको छ क्यारे। यो विषम परिस्थिति आउन नआओस् भन्नको लागि अब कस्तो पूर्व तयारी हुनुपर्छ, सरकारको भूमिका के हुनुपर्छ? हिजो जब आन्दोलन भयो हिंसात्मक रूपले, त्यसपछि मात्र हतार हतार गृह मन्त्रालयमा बैठक बस्यो, हतार हतार मन्त्री परिषदको बैठक बस्यो। अब त उहाँहरूले तेस्रो जनआन्दोलन भन्नुभएको छ, उहाँका नेताहरूलाई पनि प्रहरीले पक्राउ गरिसक्यो, त्यतिकै चुप लागेर बस्ने स्थिति बन्ला कि अब के कस्तो भूमिका हुनुपर्छ?
अब यस्तो छ, यसलाई सरकार आफ्नो ठाउँमा होला, राजनीतिक दलहरू अझ सशक्त भएर देखा पर्नु पर्दछ, किनकि यो प्रणाली जोगाउने दलले हो, सरकारले मात्रै होइन। सरकारले त प्रणालीको कार्यान्वयन गराउने हो, होइन? प्रणालीको कार्यान्वयन गर्दा ठिक ढङ्गले कार्यान्वयन गर्यो भने यो स्वतः बलियो सबल बन्दै जान्छ। त्यसकारण सरकारको जिम्मेवारी आफ्नो प्रकारको छ, राजनीतिक दलको जिम्मेवारी आफ्नो प्रकारको छ। त्यसकारण दलहरू जति सजग, जति सचेत, जति एकताबद्ध बन्दै जान्छन्।
होइन, यो लोकतान्त्रिक दलहरू पनि त एकरूपता त हुनु पर्यो नि त, होइन?
होइन, म यसैमा जोड गर्दैछु।
छिन्न भिन्न भएर पोसिबल हुन्छ?
त्यसकारण दलहरूको सजगता सबभन्दा बढी चाहिन्छ। सरकार इमान्दारितापूर्वक कानुन कार्यान्वयनको पक्षमा दृढ भएर, सुशासनको पक्षमा दृढ भएर उभिनुपर्छ र सरकारले आफूले व्यापकतम सुधारका कामहरू गर्ने र आफ्ना गल्तीहरूलाई सच्याउने काममा सरकार लाग्नुपर्छ। अर्कोतिर जो राजावादी हुँ भन्छन्, म तेस्रो जनआन्दोलन गरेँ गर्छु भनेर भन्दैछन्, यिनको त चुरीफुरी मात्रै हो, त्यो धेरै दिन टिक्दैन। हिजोका घटनाक्रमले पनि राजा राजतन्त्र भनेको कस्तो रहेछ
उहाँले एकजनाले त शहीद घोषणा गरिदिइसक्नुभयो, हिजो मृत्युवरण गरेको।
होइन। अब यस्तो नक्कली नाटक त जे पनि हुनसक्छ। शहीद भए उता पनि भयो होला, यता पत्रकार शहीद भयो होला, होइन? यहाँ त जिउँदा शहीदहरू को को भए भए, मरे त दुईजना मान्छेहरू मारिए, होइन? त्यो त के हो भने एउटा दुर्घटनावश उनीहरूको उत्तेजनाले आपराधिक क्रियाकलापका कारणले घटित हुन पुगेको कुरा हो। त्यसकारण राजावादी हुँ भन्नेहरू आज मुलुकमा अपराधीको रूपमा दर्ज भएका छन्। लुटपाट गर्ने, चोरी गर्ने, आतङ्क मचाउने, आगजनी गर्ने, उनीहरू यही गर्दैछन्, होइन?
त्यसकारण उनीहरू त अपराधीको रूपमा दर्जा भए र अब ज्ञानेन्द्रका सारथीहरू अपराधीहरू हुन् भनेर दुनियाँले बुझ्ने भए। त्यसकारण यो सबै गर्नको निम्ति ज्ञानेन्द्रले उकासिरहेका छन् भन्ने कुरा बुझ्नलाई हामीलाई गाह्रो पनि छैन। त्यसकारण ज्ञानेन्द्रले अलिकता न्यूनतम रूपमा पाएको कुनै सहानुभूति पनि अब समाप्त गर्नेछन् र उनले गम्भीर सङ्कटहरूको सामना गर्नुपर्ने दिन आउन लागिरहेको मैले देखेको छु।
अब जहाँ जाँदै अन्त्यमा यो राजावादी शक्तिलाई प्रतिकार मात्रै गर्ने कि राजनीतिक नेतृत्वहरू सच्चिने त? सच्चियो भने त प्रतिकार गर्नुपर्ने स्थिति आउँदैन।
दुईटा चिज हुन्छ हेर्नुहोस्, आन्तरिक दबाब बढ्दै गयो भने दलहरू सरकारहरू सबै सचिँदै जान्छन्, तर यो राजावादी हुँ भन्नेहरूको दबाब त्यसलाई मनन योग्य तर्कयुक्त ठाउँमा रह्यो भने सच्याउने बाटोमा जान्छ, तर त्यो बदलाको भावनाबाट अगाडि बढ्यो भने प्रतिकारको बाटोमा जान्छ।
होइन, तपाईँहरू आफैले पनि आफैलाई सच्याउने कि यो स्थिति फेरि आउँदैन?
मैले दुईटै त्यही भन्दैछु, बदलाको भावनाबाट अगाडि बढ्यो भने यो प्रतिकारको बाटोमा जान्छ, भिडन्तको बाटोमा जान्छ, तर मननयोग्य तर्कयुक्त ढङ्गले दबाब हुन थाल्यो भने सुधार गर्ने बाटोमा जान्छ। सुधार त यसै नेपालको यो सरकार, हाम्रो प्रणाली, हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, सुशासनका अनेकौं प्रकारका झमेलाहरूलाई सुधार नगरिकन हुँदै नहुने परिस्थितिमै छ। किनकि लोकतन्त्र सुधार गरेरै अगाडि बढ्छ, गणतन्त्र सुधार गरेरै अगाडि बढ्छ, यसका धेरै आयामहरूलाई परिवर्तन नगरिकन यो समृद्ध बन्दैन। सुधार त जरुरी छ, तर राजावादीहरूको दबावले सुधार हुन्छ कि हुँदैन भन्ने हो भने तिनका दबावले चाहिँ यो सुधार हुँदैन, आम जनताको दबावले सुधार हुन्छ।
प्रेसर त क्रिएट गर्ला नि त, प्रेसर त दिन सक्छ नि त यसले।
तिनको दबावले केही पनि हुँदैन। अब त तिनको दबावमाथि प्रतिकार सुरु हुन सक्छ। अहिलेसम्म राजनीतिक प्रतिवाद हुँदै थियो, अब प्रतिकार सुरु हुन सक्छ। अब तिनको दबावलाई सडकबाट हरेक ठाउँमा जवाफ दिने प्रक्रिया सुरु हुन सक्छ। तिनीहरू गम्भीर प्रणालीका विरुद्धमा म उभिन्छु भन्नेहरू गम्भीर सङ्कटमा पर्न सक्छन्। त्यसकारण अब उनीहरूले छुट पाउने समय बिस्तारै कमजोर बन्दैछ।
हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम छ प्रश्न आजलाई यति नै। आज हामीसँग नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा अतिथिको रूपमा हुनुहुन्थ्यो। बिदा पाउँ, नमस्ते।